लोकतान्त्रिक गठबन्धनमा आवद्ध अन्य दललाई उपलब्ध गराउने सीट संख्याबारे निर्णय गर्न कंग्रेस कार्य सम्पादन समिति बैठक जारी। राप्रपा भित्र सरकारमा सहभागी हुने मत बलियो बन्दै। भूकम्प पीडितलाई सामूहिक जमानीमा निर्व्याजी ऋण उपलब्ध गराउने गरी सरकारद्वारा कार्यविधि संशोधन। नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकमा चन्द्र सिंह साउद नियुक्त। अवैध आप्रवासनलाई नियन्त्रण गर्ने उद्देश्यसहित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा संसदमा नयाँ प्रस्ताव प्रस्तुत। र एएफसी छनौट कप खेल्नबाट वञ्चित थ्री स्टार क्लबलाई 1.5 करोड रुपैयाँ क्षतिपूर्ति दिने प्रस्ताव एन्फाद्वारा अनुमोदन। साफ अन्डर 18 फुटबल च्याम्पियन युवा टोलीका सदस्यलाई जनही 2 लाख रुपैयाँ दिने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
लोकतान्त्रिक गठबन्धनमा आवद्ध दलहरूलाई दिइने सीट संख्या र पार्टीबाट उम्मेद्वार बन्नेहरूको नामावली तय गर्न नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा उम्मेद्वार चयन गर्ने संसदीय बोर्ड गठनका बारेमा छलफल भइरहेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। बैठकमा लोकतान्त्रिक गठबन्धनमा आवद्ध दलहरू सम्मिलित कार्यदलका संयोजक विमलेन्द्र निधिले अहिलेसम्म भएको छलफल र अन्य दलका मागबारे जानकारी गराउनु भएको छ। त्यसपछि सदस्यहरूले अरूलाई दिइने सीट संख्या अघि पार्टीको आन्तरिक व्यवस्थापनका लागि पनि संसदीय बोर्डको गठनको आवाज उठाएका छन्। यसअघि कंग्रेस केन्द्रीय समिति बैठकले बोर्ड गठनका जिम्मा सभापति शेरबहादुर देउवालाई दिने निर्णय गरिसकेको छ। विधानमा 6 जना पदाधिकारी र बढीमा 8 जना मनोनित गरी 14 सदस्यीय संसदीय बोर्ड गठन गर्ने प्रावधान छ। कंग्रेसमा हाल सभापति, महामन्त्री र कोषाध्यक्ष गरी 3 जना पदाधिकारी मात्रै छन्। पहिले पदाधिकारी नियुक्त गरेर मात्रै संसदीय बोर्ड गठन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले माग गरेका छन्। सभापति देउवाले भने सहमतिमा 14 जनाको बोर्ड गठन गर्ने र त्यसमा अटाएका मध्येबाट पदाधिकारीमा मनोनयन गर्ने प्रस्ताव गर्नुभएको छ। यही विषयमा सहमति नजुटेकाले बैठक लम्बिएको एक नेताले बताएका छन्। कंग्रेस केन्द्रीय समितिले असोज 27 गतेभित्र उम्मेद्वार टुङ्गो लाग्ने गरी बोर्ड गठन गर्ने निर्णय गरेको थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि असोज 29 गते समानुपातिक तर्फको बन्द सूची बुझाइसक्नुपर्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन समितिमा वर्तमान सरकारमा सहभागी हुनुपर्ने मत बलियो बनेको छ। नेपाली कंग्रेसको नेतृत्वमा बन्न लागेको लोकतान्त्रिक गठबन्धनमा सहभागी हुने आधिकारिक निर्णय गर्दै राप्रपा केन्द्रीय सदस्यले कांग्रेसकै नेतृत्वमा रहेको सरकारमा समेत सामेल हुनुपर्नेमा जोड दिएका छन्। राजधानीको धुम्बरास्थित पार्टी कार्यालयमा आज बिहान बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताले प्रदेश र प्रतिनिधि सभा निर्वाचन सुनिश्चितताका लागि पनि सरकारमा सहभागी हुनुपर्ने धारणा राखेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। बैठकले सरकारमा सहभागिताको निर्णय गर्ने अधिकार भने अध्यक्ष कमल थापालाई दिएको छ। बैठकले कंग्रेस नेतृत्वकै लोकतान्त्रिक गठबन्धनमा सहभागी भई चुनावी तालमेल गर्ने निर्णय पनि गरेको छ। पछिल्लो समय वामपन्थी गठबन्धनसँग पनि छलफल तीव्र बनाएको राप्रपाले लोकतान्त्रिक गठबन्धनमा नै आबद्ध हुने औपचारिक निर्णय गरेको प्रवक्ता पाठकको भनाइ छ।
संघ र प्रदेशसभा निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न एमाले, माओवादी केन्द्र र नयाँ शक्तिद्वारा गठित संयुक्त कार्यदलको बैठक आज पनि बस्दैछ। प्रारम्भिक छलफलका क्रममा आएका विषय समेट्दै साझा उम्मेद्वार तय गर्ने विषयमा बैठक केन्द्रित रहने कार्यदल सदस्य एमाले नेता सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। अहिले केही बेरपछि राजधानीको एक होटलमा बस्ने बैठकमा उम्मेद्वार चयनको मापदण्ड र भागबण्डाका विषयमा छलफल हुनेछ। कार्यदललाई उम्मेद्वार छनौट र भागबण्डा मिलाउन केही सकस परे पनि आजको बैठकले त्यसको खाका भने तयार पार्ने कार्यदल संयोजक ईश्वर पोखरेलले बताउनुभयो। वाम गठबन्धनका प्रमुख दल एमाले र माओवादी केन्द्रबीच 2070 सालको संविधान सभा निर्वाचन र हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणाम विश्लेषण गरी उम्मेद्वार छान्ने सहमति भने यसअघि नै भइसकेको छ। संयुक्त कार्यदलले सोही आधारमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ।
भूकम्प पीडितलाई सामूहिक जमानीमा निर्व्याजी ऋण उपलब्ध गराउने कार्यविधि सरकारले संशोधन गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले सामूहिक जमानीमा निर्व्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन गरी सरकारको लगानीमा बन्दै गरेका घर धितो राखेर भूकम्प पीडितलाई 3 लाख रुपैयाँसम्म निर्व्याजी ऋण पाउने व्यवस्था गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि सरकारले सामूहिक जमानीमा भूकम्प पीडितलाई 3 लाख रुपैयाँसम्म निर्व्याजी ऋण उपलब्ध गराउने व्यवस्था गरेको थियो। ब्याङ्कहरूले भूकम्प पीडितलाई बिना धितो ऋण उपलब्ध गराउन नसक्ने अडान लिएपछि सरकारले कार्यविधि नै संशोधन गरेको हो। यस्तै सरकारले नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकमा चन्द्र सिंह साउदलाई नियुक्त गरेको छ। अर्थ मन्त्रालयले गठन गरेको छनौट समितिले सिफारिस गरेका 3 जना मध्ये सरकारले साउदलाई स्टक एक्सचेन्जको प्रमुख जिम्मेवारी दिने निर्णय गरेको अर्थमन्त्री कार्कीले जानकारी दिनुभयो।
महाप्रबन्धक पदका लागि छनौट तथा सिफारिस समितिले साउद सहित ज्योति विकास बैंकका नायब कार्यकारी प्रमुख मनोज ज्ञवाली, प्राध्यापक प्रमोद शर्माको नाम सिफारिस गरेको थियो। साउद नेपाल इन्सुरेन्स कम्पनीका पूर्व महाप्रबन्धक हुनुहुन्छ। नवनियुक्त साउदको कार्यकाल 4 वर्षको हुनेछ। यस्तै मन्त्रीपरिषद बैठकले राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको दरबन्दी संगठन संरचना पनि स्वीकृत गरेको छ। सो आयोगका लागि आवश्यक जनशक्ति र संगठन संरचना सम्बन्धी प्रस्ताव सरकारले स्वीकृत गरेको हो।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका जुनियर रेजिडेन्ट डाक्टर चिकित्सकले आज बिहानदेखि ओपीडी र वार्ड सेवा बहिष्कार गरेका छन्। बिरामीको उपचार गरिरहेका अवस्थामा चिकित्सकमाथि हातपात र दुर्व्यवहार भएको भन्दै दोषीलाई कारवाहीको मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। बिरामीका आफन्तले चिकित्सक र नर्समाथि हातपात र दुर्व्यवहार भएको भन्दै जुनियर रेजिडेन्ट चिकित्सकहरूलाई ओपीडी र वार्डको स्वास्थ्य सेवामा सहभागी नभएको सहकर्मी प्रदीप मेनाङबोले जनाएका छन्। प्रतिष्ठानको जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीका सचिव रोशन पराजुलीका अनुसार बराह नगरपालिका 2 पुनर्वासका डम्बर बहादुर बराइलीको उपचारका क्रममा लापरवाही गरेको भन्दै सघन उपचार कक्षभित्रै प्रवेश गरी केही युवाहरूले मेडिसिन विभागका डाक्टर प्रदीप मण्डल, एनेस्थेसिया विभागका डाक्टर अजित झा र नर्सहरूमाथि हातपात गरेका थिए। उनीहरूले सघन उपचार कक्षका ढोका, झ्याल र केही उपकरणहरू समेत तोडफोड गरेका थिए। उपचारका क्रममा उपचार कक्षभित्र झडप भएपछि मानसिक रूपले त्रसित हुँदै उपचारमा संलग्न चिकित्सक र नर्सहरू बाहिरिएपछि हृदयघात पीड़ित बराइलीको राति 11 बजे मृत्यु भएको थियो। मृतकका आफन्तले चिकित्सकको लापरवाहीले बराइलीको मृत्यु भएको आरोप लगाउँदै शव जिम्मा लिन नमानेपछि विवाद उत्पन्न भएको थियो। अस्पताल व्यवस्थापन र मृतकका आफन्तबीच वार्तामा औषधि उपचार र आईसीयूमा राखेको शुल्कमा छुट र परिवारका अन्य सदस्य बिरामी भए उपचारका लागि छुट दिने सहमतिमा आफूहरूले शव जिम्मा लिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तीर्थयात्री बोकेर ताप्लेजुङको पाथिभरा जाँदै गरेको ट्याक्सी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चालकसहित 4 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। आज बिहान सदरमुकाम फुङलिङबाट पाथिभरा जाँदै गरेको मे 1 ज 1308 नम्बरको ट्याक्सी भालुगौडे भन्ने स्थानमा दुर्घटना भएको प्रहरी नायब परीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। दुर्घटनामा मोरङ उर्लाबारीकी अनिता थापा घिमिरेको घटनास्थलमा मृत्यु भएको डीएसपी बस्नेतले बताउनुभयो। उर्लाबारी 4 का होमो घिमिरे, दिलीप घिमिरे र इलामका ट्याक्सी चालक अमित श्रेष्ठको अवस्था गम्भीर छ। उर्लाबारी 8 का अनिलजङ थापाको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल ताप्लेजुङ लगिएको छ। 6 जना सवार सो ट्याक्सी पछाडि सार्ने क्रममा चिप्लिएर सड़कबाट तल खसेको ट्राफिक प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासनलाई नियन्त्रण गर्ने उद्देश्यले मेक्सिकोसँगको सिमानामा पर्खाल लगाउने लगायत नयाँ प्रस्ताव अघि सार्नु भएको छ। पर्खाल निर्माणका लागि सहयोगको आग्रह गर्दै ट्रम्प प्रशासनले अवैध आप्रवासीलाई देश निकाला गर्ने कार्यलाई तीव्रता दिन तथा हजारौं नयाँ अध्यागमन अधिकारीहरूलाई नियुक्त गर्न निर्देशन दिएको छ। ट्रम्पले गत महिना ओबामा युगको अन्त्य गर्दै करिब 6,90,000 आप्रवासीको सुरक्षा गर्ने व्यवस्था खारेज गर्नुभएको थियो। ट्रम्प प्रशासनले संसदमा पेश गरेको नयाँ प्रस्तावमा मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्ने, 10,000 अध्यागमन अधिकृत तथा 1,000 जना न्यायाधीशको नियुक्ति गर्ने, 370 अतिरिक्त आप्रवासन न्यायाधीश तथा 300 जना संघीय सरकारी वकिल नियुक्त गर्ने, आप्रवासीका परिवार सदस्यलाई अमेरिका बोलाउन नपाइने, ई-भेरिफाई कार्यक्रम मार्फत कानूनी कागजात नभएका आप्रवासीमाथि कडाई गरिने लगायत उल्लेख छ। विपक्षी डेमोक्रेट्सले भने सो प्रस्तावको विरोध गरेका छन्। सिमानामा पर्खाल लगाउने विषयमा समावेश नगर्ने भन्ने प्रतिबद्धताबाट राष्ट्रपति ट्रम्प पछि हटेको विपक्षीले आरोप लगाएका छन्।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभाले ए डिभिजन क्लब रुसलान 3 स्टारलाई क्षतिपूर्ति बापत 1.5 करोड रुपियाँ दिने प्रस्ताव पारित गरेको छ। ललितपुरको एउटा होटलमा जारी विशेष साधारण सभाले यस्तो निर्णय गरेको हो। एसियाली फुटबल महासंघ एएफसी को निर्देशन अनुसार विधान संशोधन र नयाँ नेतृत्व चयनका लागि अधिवेशनको मिति तय गर्न बसेको विशेष साधारण सभामा अधिकांशले 3 स्टारलाई क्षतिपूर्ति दिनुपर्ने धारणा राखेपछि निर्णय गरिएको केन्द्रीय सदस्य एवं फुटसल समिति संयोजक रमेश रायमाझीले जानकारी दिनुभयो। एन्फाको गल्तीका कारण 3 स्टारले एएफसी छनौट कप खेल्न नपाएपछि क्लबले क्षतिपूर्ति मागेको थियो। त्यस्तै विशेष साधारण सभाले साफ अन्डर 18 फुटबल प्रतियोगिता विजेता युवा टोलीका सदस्यलाई जनही 2 लाख रुपियाँ प्रदान गर्ने निर्णय समेत गरेको छ। भुटानको थिम्पूमा सम्पन्न प्रतियोगितामा नेपालले अन्तिम खेलमा भारतलाई पराजित गर्दै उपाधि चुमेको थियो। त्यस्तै विधान संशोधन सम्बन्धी प्रस्तावमा जिल्ला र क्लबको प्रतिनिधिको संख्या झारेर 2 पुर्याउने प्रस्ताव अस्वीकृत भएको छ।
साधारण सभामा क्लब र जिल्लाबाट पुरानै व्यवस्था अनुसार 3-3 जनाको सहभागिता रहने केन्द्रीय सदस्य प्रकाश पङ्गेनीले जानकारी दिनुभयो। त्यस्तै एकजना प्रस्तावक र अर्का एक समर्थकलाई लिएर उम्मेद्वार बन्न पाउने व्यवस्था गर्ने गरी विधानमा संशोधन गरिएको छ। यसअघि अध्यक्षका लागि 5 जना समर्थक र 5 जना प्रस्तावक आवश्यक पर्ने व्यवस्था थियो। विशेष साधारण सभाले यसअघि हटाइएको महिला समितिलाई बिउताउने निर्णय पनि गरेको छ।
62औं प्रहरी दिवसको अवसरमा विराटनगर स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयले आयोजना गरेको 5 किलोमिटर महिला प्रहरी दौड़को उपाधि अनिसा पराजुलीले जितेकी छिन्। आज बिहान भएको प्रतिस्पर्धामा 32 प्रतिस्पर्धीलाई पछि पार्दै पराजुलीले उपाधि हासिल गरेकै हुन्। यसैगरी इभन राई दोस्रो र मीना श्रेष्ठ तेस्रो भएका छन्। प्रतियोगितामा क्षेत्रीय प्रहरी तालिम केन्द्र, सशस्त्र प्रहरी गढ मुख्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ लगायत गरी 32 जनाको सहभागिता थियो।
लिथुनियालाई 1-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड अर्को वर्ष रसियामा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। खेलेका 10वटै खेलमा अपराजित रहेको इङ्ल्यान्डको जितमा हेरी केनले पेनाल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। 10 खेलको समाप्तिमा 8 जित र 2 बराबरीसँगै 26 अङ्कसहित इङ्ल्यान्डले समूह एफबाट रसियाको यात्रा तय गरेको हो। अन्य खेलमा जर्मनीले अजरबैजानलाई 5-1 को फराकिलो अन्तरले पराजित गर्यो। खेलेका 10 खेलमै जित हात पारेको जर्मनी यसअघि नै विश्वकपका लागि छनौट भइसकेको छ। नर्दर्न आयरल्यान्ड नर्वेसँग 1-0ले स्तब्ध हुँदा पोल्यान्डले मोन्टेनिग्रोलाई 4-2ले पराजित गर्यो। हारसँगै नर्दर्न आयरल्यान्डले विश्वकपमा छनौट हुन प्ले अफ खेल्नुपर्ने भएको छ। पोल्यान्डले भने विश्वकपमा स्थान बनाइसकेको छ। गैराती नै स्लोभाकियाले माल्टालाई 3-0ले तथा चेक रिपब्लिकले सान मारिनोलाई 5-0 गोल अन्तरले पराजित गरे। स्लोभानिया र स्कटल्यान्ड, डेनमार्क र रोमानिया तथा काजाकिस्तान र अर्मेनियाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै स्कटल्यान्डको छनौट हुने सम्भावना समाप्त भएको छ। हालसम्म रसिया विश्वकपका लागि आयोजक रसियासँगै Belgium, England, Germany, Poland, Spain, Brazil, Mexico, Costa Rica, Iran, Japan, Saudi Arabia, दक्षिण कोरिया, इजिप्ट र नाइजेरियाले स्थान पक्का गरिसकेका छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी शर्मिला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।